अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आप्रवासी तथा शरणार्थीलाई अमेरिका प्रवेशमा कडाई गर्ने नीतिको अमेरिकासहित विश्वभर व्यापक विरोध भएको छ। ट्रम्पको आप्रवासन नीति विरुद्ध अमेरिकाका ठूला सहरहरूमा विशाल प्रदर्शन भएको छ। अमेरिकाका New York, Boston, Detroit, Chicago, Los Angeles, Washington DC लगायतका सहरमा गरिएको विरोध प्रदर्शनमा लाखौं मानिस सहभागी भएका छन्। त्यस्तै अमेरिकाका ठूला विमानस्थल बाहिर पनि प्रदर्शन गरिएको छ। न्युयोर्कको जोन एफ केनेडी अन्तर्राष्ट्रिय विमानस्थल, सिकागोको ओहारे अन्तर्राष्ट्रिय विमानस्थल बाहिर पनि विशाल प्रदर्शन भएको जनाइएको छ। यसैबीच अमेरिकाले आफ्ना नागरिकलाई मुलुक प्रवेशमा प्रतिबन्ध लगाएपछि इरानले पनि अमेरिकी नागरिकलाई आफ्नो मुलुक प्रवेशमा प्रतिबन्ध लगाएको घोषणा गरेको छ। इरानी नागरिकलाई अमेरिका प्रवेशमा प्रतिबन्ध लगाएको बदला स्वरूप अमेरिकी नागरिकलाई इरान प्रवेशमा प्रतिबन्ध लगाएको इरानको विदेश मन्त्रालयले जनाएको छ। त्यस्तै इराकमा प्रभावशाली सिया धर्मगुरु मोक्तदा अल सद्रले पनि पत्रकार, सैन्य ठेकेदारसहित सबै अमेरिकी नागरिकलाई इराक छाड्न निर्देशन दिएका छन्। यस्तै अमेरिकी राष्ट्रपति ट्रम्पले शरणार्थी तथा आप्रवासीलाई अमेरिका प्रवेशमा प्रतिबन्ध लगाएको विरोधमा ट्रम्पलाई बेलायतमा प्रवेश निषेध गर्ने विषय संसदको छलफलमा प्रवेश गराउन सङ्कलन गरिएको मागमा अनलाइन हस्ताक्षर गर्नेको संख्या 10 लाख नाघेको छ। बेलायती संसदको वेबसाइटमा कम्तीमा 1 लाख अनलाइन हस्ताक्षर प्राप्त गर्ने मागले बेलायती संसदमा छलफलका लागि स्थान पाउने प्रचलन रहेको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले भने विरोध प्रदर्शनका बावजुद आफ्नो आप्रवासन नीति सफल रहेको दावी गरेका छन्। विवादित नीति तथा कार्यक्रमका कारण ट्रम्प अमेरिका तथा विश्वमाझ अलोकप्रिय बन्न थालेको विश्लेषण गरिएको छ। सगरमाथा टेलिभिजनका लागि हिमाल कोइरालाको रिपोर्ट।